नमस्कार, म तेजनारायण चौधरी, जय जनता समाचारमा। आज म सुरुङ्गा वडा नम्बर 8मा शमशेरपुर गाउँको यो महामुसहर्निया भन्ने ठाउँमा तपाईँहरूलाई चाहिँ एकदम रोचक र अलौकिक पर्यटकीय क्षेत्र हो भनेर चाहिँ यहाँका बासिन्दाहरू चाहिँ भनिराखेका छन्। वास्तविकता यहाँको सही तथ्य के हो त्यो हामी तपाईँहरूको समक्ष राख्ने नै छौँ। र तत्काल यो वास्तविकता यो दहहरू छ, जो दह कम करिब करिब 11 कट्ठामा छन्, ती दहमा यहाँका वरपरका लाखौँको सङ्ख्यामा माघ 1 गते जुन एउटा भव्य तरिकाले मेला लगाइन्छ, यहाँका बासिन्दाहरू जुन एउटा उत्सुकताको साथ मेला लगाइने गरेको छ। यो मामुसहर्नियाको शक्ति जुन एउटा सप्तरीमा रहने गर्ने पीठ हो, यसलाई चाहिँ कतिको शक्ति छ, वास्तविकता यसको के हो, त्यो खोजी अनुसन्धान पनि विज्ञहरूले गरिरहेका छन्। र अझ पनि यसलाई चाहिँ प्रभावकारी बनाउनको निमित्त म आज सप्तरी सुरुङ्गा वडा नम्बर 8मा आएका छौँ र यहाँका स्थायी वासीहरूसँग म चाहिँ तपाईँहरू समक्ष केही कुरा राख्नेछु। यसमा यी मामुसहर्नियाको जे शक्ति छै, ऊ शक्ति सम्बन्धी जे एकटा अलौकिक शक्ति कहै छै, ओहि सम्बन्धी वास्तविक विचार केना छै, अहाँके की विचार छै?
ई माँ मुसहरनिया लोक तऽ जे छै से माँ मुसहरनिया मुसहरनिया कहै छै, मुसहर कहिके, लेकिन वास्तवमे मानल जाय तऽ ई जे छै से एकटा शक्ति स्वरूप जे छै, आदि शक्ति जकरा मानै छियै, आदि शक्ति जगदम्बा, ओकरे एकटा ई जे छै से अङ्ग छियै। जेना नवदुर्गा कहल जाइ छै तहिना एहिठाम जे छै ई माँ मुसहरनिया सप्त दुर्गाके रूपमे जे छै से अवतरित छै एहिठाम, आ ओ माँ मुसहरनियाके नामसँ एखन जे छै से प्रसिद्ध छै। एकर प्रभाव जे छै से बूढ़ पुरान सब पहिले पहिले जे छै से अहाँके कोलरा डायरिया ई सब होइ छलै, जकरा गाम घरमे फौती कहै छै, हैजाके दोसर शब्दमे फौती कहल जाइ छलै। तऽ माँ मुसहरनाके एतेक प्रभाव हइ जे ककरो ओ जे छै से आबि जाय, हँ, ककरो आबि जाय आ कहै फन्ना गाममे जे छै से फौती भऽ रहल छै, हैजा भऽ रहल छै, एहि गामके आदमी फन्ना गाम गेल छौ, ओहि आदमीके जे छै से आनिके गाम प्रवेश नहि करैत हइ, सीधे जे छै से हमर शरणमे ला, एहि दहमे ला, एहिठाम स्नान ध्यान करतै, प्रणाम पाती कयलाके बाद प्रवेश करतै गाँवमे, तऽ जे छै से हैजा फौती एहिठाम जे छै से कहियो नहि हेतै। ठीक वएह हमसब देखैत एलियै एहि शमशेरपुर गाँवमे आइ तकमे जे छै से कोलरा डायरियाके प्रकोप जे छै से बाहर जेना जेना अगल बगलके गाममे जे छै से होइत गेलै, तेना एहि शमशेरपुरमे जे छै से हमर देखैतमे नहि भेलै।
मतलब ततेक शक्ति छै,
ततेक ई शक्तिशाली छै। तब एकटा सवाल ई एलै एहिमे, पूर्वेके बात छै, ओहो जे छै से हमरे खानदानके अहाँके मधुकर माइ छलै एकटा, तऽ ई जगह माँ मुसहरनियाके स्थान जे छै एकर अगल बगल जगह हमरे पड़ै छै, बाँसो ताँसो छै। तऽ एहिठाम जे छै से पहिले पहिले लोक जे छै पोखरि जे बनबै तऽ पोखरिमे जाँठि गाड़ी, जकरा कहै जग करेनाइ, तऽ ओ एकटा जे छै से जाँठि लऽ के जङ्गलसँ सखुआके काठ लऽ के एहि मुसहरनिया दहके साइड बाटे डगर छै, ओ दक्षिण तरफ लऽ जाइ छलै। लेकिन एहि दहके नजदीक आबिके माँ मुसहरनियाके स्थानमे आबिके जे छै नजदीकमे ओ गाड़ी रुकि गेलै। कतबो केहनो बलगर बरद आनै, केहनो जबरदस्त बरद आनै, तऽ ओ गाड़ी टस मस नहि होइ। लोकसब कहलकै हौ आब नहि हेतौ, ओ मधुकर माइसके बोला कऽ लाबऽ तबे गाड़ी चलतौ। मधुकर माइस एलै, देखलकै तऽ ओहि जाँठिके जे छै गोलके कहलकै सिर्फ जे छै से एक तिल बराबर जे छै से छीलके माँ मुसहरनियाके चढ़ा दहक, तब जे छै से एहिठामसँ ई गोल जेतऽ, ई डाँटि जेतऽ। सएह केलकै, छीलके चढ़ा देलकै, एकटा लटरे पटरे बरद लऽ के ओ गाड़ी चलि गेलै। तऽ ई प्रभावशाली साली जे छै से अपन विस्तृत रूपमे देखाइते गेलै, देखाइते गेलै। आब जेना जे छै से ककरो खुजली होइ छै वा विभिन्न प्रकारके रोग व्यथा सताइ छै, एहि दहमे स्नान केलाके बाद कामना करै छै, हे माँ मुसहरनिया हम तोरा लड़ू पान सुपारी चढ़ेबो, अपन शक्ति अनुरूप, जकरा पेरवा है, जकरा छागर है, पाठी है, जिनका से जे श्रद्धा है ओ चढ़ेबो, माँ हमरा ई कल्याण भए जाए, तऽ निश्चित छै जे ओकरा कल्याण होइ छै। ओहि सिलसिलामे 2071 सालमे जे छै सारा शमशेरपुर ग्रामीणके बैठा कऽ एहि स्थानमे माँ मुसहरनियाके स्थानमे एहिठाम जे छै से प्रभावशाली रूपमे जे छै से माँ मुसहरनिया चमकि गेल छै। ताहि दुआरे एकटा जे छै से भव्य तरीकासँ मेलाके आयोजना करल जाय। तऽ माघ 1 गते जे छै से अहाँके 2071 से जे छै से एहिठाम मेला लागै छै, जाहिमे माघ संक्रान्तिके जे मकर स्नान कियो जे कियो ओ मकर स्नान करिके अपन अपन कामना एहिठाम बलि प्रदान लड़ू पान सुपारी जिनका जे श्रद्धा होइ छै से चढ़ाके जे छै से अपन पुण्यके प्राप्ति करै छै।
तऽ माँ मुसहरनियाके ओ शक्तिशाली छै। एहि माँ मुसहरनियाके दहके एक ढिक्का माटि यदि शमशेरपुर ग्रामीण बाहेक अन्य ग्रामीण लऽ जेतै ओकरा कल्याण नहि होइ छै। ओ माटि हुनका फिरता करै पड़ै छै, ओकरा अनशन घरमे भए जाइ छै।
अखन तक ई विश्वास वास्तविकता छै।
हँ, एकदम विश्वास छै। ओ प्रत्यक्ष हमरा देखलाहा बात छै। अढ़ाके एक आदमी जे छै से इएह चैत बैसाख महीना ढेक उखड़ल रहै छै ने, महा नीक देखै लए लागै। ओ एकटा महिला जे छै से मेजबानीसँ आबै छलै ओने परवानपुर साइडसँ अढ़ाके, ओ एकटा गोल ढेक उठा लेलक जे हमरा अङ्गना घर भोरे नीक हैत कहिके मूड़मे उठेने चलि गेल ओ महिला। ओ ढेक लजाइते ओकर घरमे अनशन छेरनी पत्नी खून बोकरेनाइ फन्ना तिसका विभिन्न किसिमके बात हेबे लागलै। तकर बिहानमे सुबहमे ओ ढेक जे एहिठाम आनि देलकै ओकरा कल्याण भए गेलै एकदम ठीक पहिलेके जाय। आब दोसर एकटा उदाहरण दै छी हम। एहिठाम एहि बान्हमे जूता चप्पल लगाके जे छै से लोकके एनाइ जे छै से नहि चाही। एक आदमी जे छै कोइ नेतामे जाइ छलै परमानपुर, हमर थारुए वर्गके आदमी, ओ अहाँके जे छै ठीक एतै 4 बजे एहि दहमे जे छै से चप्पल लगाके बान्हमे चढ़ि गेल। ओकरा एहन अन्हर जाली लागि गेलै जे ओ दहके काते काते घुमल फिरलै, रास्ता ओकरा देखेबे नहि करै कहिके। साँझमे ओ जब घुमल फिरै तऽ लोक सब खेत पथारसँ गृहस्थ सब आबै, कथी लए घुमल फिरै छै गौ, ते हम तऽ रस्ते नहि देखै छियै, मगर केना भेल से? तऽ यही बाटे एलियै। ए तू जूता चप्पल लगा गेल हँ? तऽ जी जूता चप्पल लगा के। तऽ चलो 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 भार ला प्रणाम करो। ओहिठाम जूता चप्पल खोलिके प्रणाम पाती एहिठाम केलकै, कामना केलकै जे हम ई चढ़ेबै। ओ झाँदि ओकरा रास्ता देखै लागलै, सरासर ओ चलि गेलै। तऽ ई हमर देखला बात सब छियै।
एरिया कतऽ तक छै जे जूता चप्पल इसना से नहि लगाबू, इसना से?
ई खास करिके हमरा सबके जे छै से ई एरिया छुटिया देने छियै, एकटा अलग स्नान करैके दह बना देने छियै। एहि दहके घेरा भीतरमे जे छै जूता चप्पल लगाके नहि आयल जा। प्रत्यक्ष एकटा आओर उदाहरण भऽ जाय के दू चारिटा छौड़ा सब जे छै से एलै एहिमे कुछ चढ़ाइ बढ़ाइके लेल स्नान करिके जे छै से चढ़ायब, ओहो बेचारा सब जूता चप्पल लगाके एतऽ चलि एलै अनजानमे। ओहिमे कोइ बुझैवला कहलकै रौ जूता चप्पल कतऽ एतऽ आनली, चल चल ओतरा। ओ जूता चप्पल गाछके तरमे राखि देलकै। स्नान केलाके बाद जे छै से गेलै तऽ ओकर जूते चप्पल विलीन भऽ गेलै। आब केना भए गेलै रो, जुलुम भए गेलै, के लए गेलै रो एतेक जूता चप्पल? सब जे छै से गोचर विनती माँ मुसहरके स्थानमे आबिके जे छै से पुनः केलकै। ओ जूता चप्पल ओहि जगह राखल छलै। तऽ से प्रभाव छै, से शक्तिशाली देवीके रूपमे छै अवतरित। हँ, ई आदि शक्ति मानल जाय, आदिशक्ति जगदम्बाके रूपमे। ओना तऽ जे छै से लोक कहै छै मुसहरनी मुसहरनी, लेकिन ई आदिशक्ति जगदम्बाके रूपमे, सप्त दुर्गाके रूपमे ई अवतरित छै। हम से एकरा संज्ञा दए रहल छियै।
एकरा जे प्रभावशाली बनैके लागि, पर्यटकीय क्षेत्र बनैके लागि कोनो निकाय से एहन आयल छै कि नहि?
हँ, तकर बाद जे छै अच्छा पर्यटक क्षेत्रके लेल एहिमे जे छै से नगरपालिकोमे जे छै से कहल गेलै विभिन्न सभासदसँ। ओहिके सिलसिलामे जे छै से अहाँके गोविन्द न्यौपाने जे छै से कनि निकटतम छियै हमरा सबके पार्टी, हँ एमालेके, तऽ हँ प्रदेश सांसद छियै 2 नम्बरके। तऽ हुनका लग जे छै से ई बात राखल गेलै जे ई दहके उजागर करैके लेल जे छै से पर्यटक क्षेत्र बनाइके लेल जे छै से केना की करल जाय। ओ अपन जे छै से एलै एक दिन एहिठाम जे छै से सर्वे केलकै, निरीक्षण केलकै, आ इंजीनियर ओवरसियर साथमे लऽ के एलै, सब चीज केलकै। कहलकै हमरा से जे बनि पड़तै, जे शक्ति हेतै प्रदेशसँ, ओ जे छै से यथायोग्य हम सहयोग करब। लगभग अखन तत्काल जे छै से 25 लाख बराबरके रकम जे छै से हम अहाँ सबके दए रहल छियै। पर्यटक क्षेत्र बनाउ, उम्हर जे छै से एकटा धारा बना दियौ एहन किसिमके झरना जकाँ, जे ओहिमे लोक स्नान करतै, ओहि झरनामे रमेतै। हँ, तकर बाद जे छै से फिशरिंग जकरा कहै छै, ओ हँ ओ करवा दियौ जे कोइ एतै तऽ जाल नहि, बंसी खेलेतै। हँ, तेहन किसिमके जे छै से ई बनायल जाय। तऽ हम कहबो केलियै हुनका जे बनायल तऽ जाय, लेकिन आय स्रोत एतै कतऽसँ? तऽ ओ कहलकै जाबे तक हम एहि पदमे छियै, अहाँके एहि दहके लेल जे छै किछु ने किछु रकम कलम जे छै से एकदम छुटिया के पठाइते रहब, ओहिके लेल निर्भीक रहू अहाँ सब।
आश्वासन मात्रै देलक कि सही?
ओ जे छै से अखन लगते कहलकै जे तुरंत अहाँ सब बैठके छलफल करिके एकटा निर्माण समिति बनायल जाउ। ओ समिति द्वारा जे छै से दहके खनायल जाय। पहिले दह पहिले बना लिअ नीकसँ अहाँ सब, ओकर डील महार जे छै से नीकसँ बना लिअ जे ओहिमे गाड़ी घोड़ा इम्हर उम्हर दौड़ धूप करै लेल लोकके ठाउँ ठाउँमे मरबा बना दियौ, ठाउँ ठाउँमे ई करि दियौ, ओ करि दियौ। हम कहलियै पैसा तऽ पैसा जे लगतै एहि साल 25 लाख दए रहल छी अखन, अहाँ सब नगरपालिकामे पैसा चलि एलियै, अहाँ सब समिति बना कऽ ओ पैसासँ काम करू।
ओवरसीयर इंजीनियर समेत जे छै से अहाँके सर्वेक्षण करिके एहिठामसँ गेल छै। आब जे छै से ओ काम एहि भीतरेमे चालू हेतै। कनि हम नालामे लटपटा गेल छियै, ओ बैठक पुनः राखिके जे छै से ई काम जे छै सञ्चालन करि देबै।
ई रस्ता जे छै अहाँके ई रोड ई कोन गाम पड़ै छै?
ई अहाँके जे छै से एहि साइड भजक्का अढ़ा भेलै पूरब साइड।
तऽ एकर लागि रोडोके व्यवस्था
एहिके लेल जे छै से 11 नम्बरके वार्ड अध्यक्षके, जबकि हमर ओ क्लास फेलो छलै, हुनका पटक पटक कहै छियै यौ अहाँ सब जे छै से 11 नम्बर तक जे छै से कमसँ कम रोड आनू आ हमसब जे 8 नम्बरवला अपन सीमामे जे छै से पुगा देबै। तऽ तेहन किसिमके जे छै से बात भए रहल छै दुनू तरफसँ। आब देखियौ माँ मुसहरनियाके की प्रभाव छै। ई रोड निश्चित छै बनतै, आइ नहि बनतै काल्हि जरूरे बनतै।
आ ई जे छलै इहो पहिले दहे छलै, हमर सुनाइमे एलै, ई वास्तविकता एखन खेत जे बनेने छै तऽ ओकरा केना करल जाइ?
आब ओ दह छलै कि की छलै सुनी सुनाइ, लेकिन हम तऽ सब दिन जे छै से जहियासँ देखै छियै ओहिठाम जे छै से उपजनीय होइ छै धान तान। प्रयास छै गौआँ सबके प्रयासरतमे छै जे अगल बगल जे छै दहके क्षेत्रमे छै ओ जमीन जे छै से गैस दियौ आ दोसर जगह अहाँ सबके जमीन मिला देबै। तेहन किसिमके जे छै से एखन जे छै से चर्चामे जे छै से छै। आब कतऽ तक जे छै से सही सत्य भी हेतै, के सब जमीनके दाता हेतै। जेना उदाहरणके लेल मेला लगाइके लेल जे छै से एहिठाम हमर जगह पड़ै छै, ई जे छै से हम स्वच्छेसँ कहि देलियै ठीके छै एहिठाम मेला लागै छै तऽ हम एहिठाम धान बाली या अन्य कोनो बाली नहि उपजनी करबै, अपन फ्री रूपसँ मेला लागैत रहतै, ठीक हम कहने छी।
आ एकर साथ साथे अहाँ सब जे छै ई कहियासँ मेला लगलै शुरू करल, कतेक सङ्ख्यामे एहिठाम आबै छै?
ई मेलामे अहाँके जे 71 से चालू छै। मेलामे तऽ लगभग स्नान करैवलाके संख्या तऽ जे छै से 25,000 बराबरके भए जाइ छै। अहाँके 3 बजेसँ जे मैक पकड़ै छै तऽ बजिते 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 शाम तक तऽ प्रलय भए जाइ छै। आ चढ़ावा बढ़ावाके अन्ते नहि छै, कोइ पाठी नेने एलै, कोइ छागर नेने एलै, कोइ परवा नेने एलै, कोइ किछु नेने एलै, कोइ लड़ुए पान सुपारी, कोइ किछु, मतलब चढ़ाइके अन्ते नहि। ततेक जे छै से एहिठाम चढ़ावा नीके होइ छै। तब आइ स्रोत जे छै से ओतेक तऽ एखन नहिए भए रहल छै। आ लगभग जे छै से आइ स्रोत जे छै मेलामे लगै छै टेंट कुर्सी फन्ना तिसका अगरम बगरम सौडी सब, वएह खर्च सब मेंटेन भऽ जाइ छै सबटा ओहीसँ। हँ, सारा ग्रामीण जे छै से आब मेलामे अयलहा आदमी सबके भूखल पियासलके सबके खानाके व्यवस्था सेहो एहिठाम हमसब करि दै छियै। सारा चीज मतलब एहि मेलासँ भूखल कोइ जा नहि, ओने होटलमे खा नहि खा, इम्हर जे छै से हमरा सबके जे छै खानाके होटल चालू रहै छै। हँ, भोजनके व्यवस्था जे या भूखल दुखल कोइ ई नहि लाज करैके बात नहि। एकटा खरात जे बाँटल जाइ छै अहाँके जमीन्दार सब पहिले बाँटै छलै, जेना हिन्दुस्तानमे देखै छियै बाँटै छै, तऽ ताहि किसिमके शमशेरपुर ग्रामवासी जे छै अहाँके 1 गते माघमे प्रत्येक साल एकटा तीर्थालु सबके जे छै भोजनके व्यवस्था राखि देने रहै छै। जे कोइ भोजन करू, दालि भात तरकारीके व्यवस्था एकदम पर्याप्त रहै छै।
माँ मुसहरनियासँग म चाहिँ यहाँ प्रार्थना गर्दछु कि यहाँको वास्तविकता के हो, सही के हो, तथ्य के हो भन्दाखेरि तपाईँहरूलाई म देखाउन गइरहेको छु। अहिले म चाहिँ तत्काल यहाँका बुद्धिजीवी शिक्षक हुनुहुन्छ, उहाँसँग म कुरा गर्न गइरहेका छौँ। यहाँका प्रभावकारी के छ वास्तविकता पर्यटकीय क्षेत्र बनाउन अझ यसलाई के गर्नुपर्छ भनेर चाहिँ म राख्न चाहन्छु। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छ आजसम्मलाई।
अनि के छ विशेष आजको यो, जस्तो म यहाँ शक्तिपीठ मा मुसहरनियाको बारेमा यसो कुरा सुनिरहेको छु, के छ यहाँको विषय?
यो मा मुसहरनिया भन्ने कुरा तपाईँको एकदमै पुरानो प्राचीन, हामी नजन्मिँदैको कुरा हो र हामीभन्दा अग्रजहरूबाट यी कुराहरू हामी सिक्दै आएका छौँ र त्यही अनुरूप हामी यो ठाउँमा हामी पुरै समाज अथवा शमशेरपुर ग्रामवासी हामी मिलेर माघे सङ्क्रान्तिको दिन हामी यहाँ मेला लाउँछौँ। त्यो मेलामा आउने यात्रीहरूलाई हामी सक्दो सहयोग र तिनीहरूलाई चाहिएको आवश्यकताहरू सबै हामी मेन्टेनेन्स गर्छौँ।
म त्यहाँ एउटा ऊ देखिरहेको छु नि, त्यो चाहिँ के घर होला यो?
यो तपाईँको भक्तजनहरू आएर जस्तो महिलाहरू यहाँ आएर नुहाइ धुवाइ गरेर भित्र गएर लुगाफाटा फेर्ने बनाएको छ।
अनि महिलाको लागि मात्रै व्यवस्था छ कि पुरुषको लागि पनि?
महिला र पुरुष दुइटैको लागि। महिलाको लागि यहाँ तपाईँको गोप्य भयो र पुरुष अलिकता खुल्ला हुने भएकोले त्यो खुल्लैमा हामी राखिन्छ।
तपाईँ यस्तो लाग्दैन कि अब पुरुषलाई पनि चाहिँ छुट्टै बनाउनुपर्छ भनेर?
त्यो त अब राम्रो कुरो हो, राम्रो पक्ष भए पनि अब हाम्रो समाजमा धेरै जसो अलि पुरुषहरू खुल्ला हिसाबले हिँड्ने भएकोले त्यो खुल्लैमा हामी राखिरहेको छौँ।
यसलाई अझै व्यवस्थित र प्रभावकारी बनाउनुको निमित्त जस्तो
अब तपाईँको कुरा मैले बुझेँ, हेर्नुहोस्, प्रभावकारी बनाउनको लागि हामी यो समुदायले मिलेर त्यसको साथसाथै हामीहरूको धेरै आय स्रोतहरू छ, त्यो आय स्रोतहरूलाई हामी सङ्कलन गरेर र त्यहाँपछि नेपाल सरकार र हाम्रो यहाँका स्थानीय सरकार, सङ्घीय सरकार के केहरू छ सबैलाई हामी पहल गर्दै यिनीहरूलाई ल हामीहरूको यहाँ पर्यटकीय स्थल बनाउनु खोजेका छौँ, तपाईँहरू यसको लागि सहयोग गर्नुपर्छ भनेर उहाँले आश्वासन दिनुभएको छ।
आश्वासन मात्रै होइन कि यसमा चाहिँ कतिको विश्वास छ र विश्वास छ कि वास्तवमा यो शक्तिपीठ राम्रो हो, यसलाई चाहिँ अझै पर्यटकीय क्षेत्र बनाउनै पर्छ?
हाम्रो नेताहरूमा विश्वास नगर्ने कुरा भएन, नेताहरूमा विश्वास गर्नै पर्छ। तर आज भोलि कहिले हुन्छ त्यो त थाहा छैन, तर विश्वास छ उहाँहरू दिनुहुन्छ र हामी यो ठाउँलाई पर्यटकीय स्थल कुनै पनि हालतमा बनाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरू जस्तो पत्रकारले हाम्रो ठाउँको लागि यो पर्यटकीय स्थल हुन्छ र हुनुपर्छ, यसको लागि तपाईँहरूले आवाज उठाइदिनुपर्छ।
यसै गरी फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि यहाँ भक्तजनहरू धेरै आउँछ, धेरै लाखौँको सङ्ख्यामा आउँछ। माघ 1 गते यहाँ मेला लगाउनु छ। यसको चाहिँ अलिकति व्यवस्थित तपाईँहरूलाई कस्तो लाग्छ? यो टोयलेट हुनुपर्छ, धारा हुनुपर्छ मुख धुनलाई भनेपछि
हजुर हजुर एकदम। यसको लागि हामीहरू हेर्नुहोस् एउटा यहाँ हाते कल बनिरहेका छौँ। ठाउँ ठाउँमा अलिअलि ठाउँ अलि फरक परेर हामीहरू त्यहाँ टोयलेटको पनि व्यवस्था गरेका छौँ। त्यो टेम्पोररी हो, त्यो पर्मानेन्ट होइन, किनकि यहाँ अब वर्षमा एकचोटि मात्रै हुने भएकोले हामी चाहिँ नि टेम्पोररी नै बनाइरहेको छौँ। त्यसको लागि कुनै समस्या छैन।
जस्तो कि म भर्खरै यहाँ देखिरहेको छु एउटा भक्तजनले आफ्नो चाहिँ के अरे पूजापाठ गरेर गइसकेको छ होइन? हजुर। त्यो हिसाबले चाहिँ यहाँ दैनिक रूपमा कति सङ्ख्यामा आउने गरेको छ?
अब दैनिक रूपमा भन्नुहुन्छ भने दैनिक रूपमा प्रत्येक दिन बलि तपाईँको यसमा चाहिँ नि प्रत्येक दिन 2-4वटा परेवा हुन्छ। कुखुरा त बलि हाल्ने चलन छैन होइन, तर एउटा चाहिँ नि परेवा एक जोली परेवा हुन्छ, या त खसी हुन्छ या त पाठा हुन्छ। प्रत्येक दिन कुनै
मन्दिर सानो देखिरहेको।
यसको लागि तपाईँहरूले चिन्ता लिनु पर्दैन। यो के हो भने पहिलाका हाम्रा जुन अग्रजहरू थिए नि, त्यो अग्रजहरू आपसमा मिल्न नसकेर श्रद्धा छ, निष्ठा छ, श्रद्धा र निष्ठा भए पनि त्यो आपसमा कुरा नमिलेर यो दुईटा भएको हो। यसको लागि हामी
भनेपछि देउता शक्तिपीठ चाहिँ एउटै हो,
एउटै हो, तर हामी त्यहाँ कुरा नमिलेर हामी चाहिँ नि यहाँ फरक फरक बनाएको छ। तर अहिलेको अवस्थामा यो कुरा चाहिँ नि हराइसकेको छ, विलिन भइसकेको छ।
पूजापाठ गर्दाखेरि दुइटैमा गर्ने गरेको छ या एउटैमा?
दुइटैमा गरे पनि नगरे पनि कुरा एउटै हो। यहाँ गरे पनि त्यहाँ गरे पनि कुरा एउटै हो, तर आफ्नो श्रद्धा अनुसार त्यो पहिलेका जुन अबुझहरू जुन छन् त्यो अबुझहरूले गर्दा यो मेरो हो, यो उहाँहरूको हो भन्ने हिसाब अझ छ। तर हामी जान्ने बुझ्नेहरू यसमा हामी कुनै फरक छुट्याएन।
मैले एउटा दान पेटिका यहाँ देखिरहेको छु। यो दान पेटिका यहाँ तपाईँको बस्ती नै छैन, कोही पनि छैन। यसमा चाहिँ दान पेटिकामा पैसा हाल्दाखेरि कसैले चोरी चपाटी यताउति गर्छ कि गर्दैन?
हो, त्यसको साक्षी तपाईँको एकदम हाम्रो मामु छ।
एकदम पुरा विश्वास,
एकदम पूर्ण विश्वास।